नेकपाको संगठनात्मक एकता अन्तिम चरणमा छ। पोलिटब्युरो गठन, केन्द्रीय नेताहरूको कार्यविभाजन, विभागहरूको गठन, जनवर्गीय संगठनको पूर्णता र स्थानीय तहका कमिटीहरूको गठन भएपछि नेकपाको संगठनात्मक एकताले पूर्णता पाउनेछ। एकता पूरा भएपछि नेकपाको आन्तरिक राजनीतिक मूलत दुई आयामसहित अगाडि बढ्नेछ। पहिलो, राष्ट्रव्यापी मातहत कमिटीहरूको सम्मेलन अधिवेशन मार्फत नेतृत्व निर्माण हुनेछ र दोस्रो, पार्टीले भावी दिनमा अंगीकार गर्ने सिद्धान्त, नीति र रणनीति कार्यनीतिको राष्ट्रव्यापी बहस सञ्चालन गरेर 2077 सालमा गर्ने भनिएको पार्टीको एकता महाधिवेशनबाट टुङ्गो गरिनेछ। एकताको महाधिवेशनमा पुग्नु धेरै अघि नेकपाको सांगठनिक जीवन राष्ट्रव्यापी सम्मेलन र अधिवेशनबाट गुज्रनेछ। वडा तहदेखि प्रदेश तहसम्मका अधिवेशनहरू र जनवर्गीय संगठनका सम्मेलनहरू हुनेछन्। अधिवेशन र सम्मेलन भनेपछि नेतृत्व छनौट कसरी गर्ने भन्ने विषय सबभन्दा महत्त्वपूर्ण विषय बन्छ। त्यसको निक्रोल कसरी गर्ने, कसले गर्ने, नेताको खल्तीबाट निकालिएको नामलाई सम्बन्धित अधिवेशनले नेताले मानिदिनु पर्ने कि हलमा उपस्थित प्रतिनिधिले प्रत्यक्ष मतदानबाट चुन्न पाउने। तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रबीच पार्टी एकता गर्नुअघि भएको एउटा बुँदामा आगामी एकताको महाधिवेशन सहमतिमा सम्पन्न गरिनेछ भन्ने उल्लेख गरिएको छ। जतिसुकै कष्टकर भए पनि अहिलेसम्म अगाडि बढाइएका एकताका तमाम प्रक्रियामा सहमतिकै सूत्र अपनाउने गरिएको छ। सांगठनिक एकतामा यो भन्दा अर्को कुनै वैज्ञानिक तरिका अर्को हुन सक्दैन। एकतामा आएका दुवै पार्टीका केन्द्रदेखि वडासम्म शक्तिशाली र सक्रिय कमिटी भएकाले तत्तत् कमिटीको एकीकरण अनुपात र नेतृत्वको भागबण्डाको माध्यमद्वारा सम्पन्न गरिनेछ, गरिँदैछन्। फेरि एकता प्रक्रिया हरेक माथिल्लो कमिटीले तल्लो कमिटीको नेतृत्व तोक्ने तरिका अपनाउनुको विकल्प थिएन। मूलत यो केन्द्रीयताको अभ्यास थियो। एकताको यो चरण अन्तर पार्टी जनवाद प्रयोग गर्न सक्ने चरण होइन। एकतामा सामेल भएका तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रका महाधिवेशन, अधिवेशन र सम्मेलनका बिल्कुल विभिन्न परम्परा बोकेर आएका छन्। 2059 सालमा जनताको बहुदलीय जनवादलाई आफ्नो पार्टीको कार्यक्रम बनाएपछि एक तत्कालीन एमालेको सांगठनिक जीवनमा समेत पूर्ण जनवादको अभ्यास सुरु भयो। पार्टीले निश्चित गरेको विविध विधि बमोजिम चुनिएर आएका प्रतिनिधिको बहुमत प्राप्त गर्न सक्ने व्यक्ति नेता बन्ने र माथिल्लो कमिटीले निष्पक्ष निर्वाचनको व्यवस्था मिलाइदिने व्यवस्था सुरु भयो। यस परिपाटीलाई संस्थागत गर्न तत्कालीन एमाले पार्टी केन्द्रमा एक व्यवस्थित र स्वतन्त्र निर्वाचन आयोग बनाएर पार्टीका महाधिवेशन, अधिवेशन र सम्मेलनहरूमा नेतृत्वको निर्वाचन गर्दै आयो। केही अपवाद बाहेक केन्द्रदेखि वडासम्म नेतृत्व निर्णयका लागि निर्वाचन भए पार्टीभित्रै हार जितको श्रृङ्खला चलिरह्यो, तर पार्टी मजबुत र विस्तारित हुँदै गयो। पार्टी सदस्य वा उनीहरूले चुनेका प्रतिनिधिको प्रत्यक्ष मतदानबाट नेतृत्व निर्माण हुने हुनाले स्वाभाविक रूपमा निर्वाचित नेताहरू पार्टी सदस्य वा प्रतिनिधिहरूप्रति वफादार रहनुपर्ने बाध्यता एकातिर रहिरह्यो भने अर्कोतिर निर्वाचित भएको नेतृत्व शक्तिशाली र सर्वस्वीकृत बन्यो। केन्द्रले खटाएको कुनै नेताको आदेशभन्दा बहुमत पार्टी प्रतिनिधिको इच्छामा निर्णायक बनिरह्यो। तत्कालीन एमालेमा नेता बन्न चाहने जो कोही पार्टीका शीर्ष नेताको आशीर्वाद थाप्न भन्दा पार्टी सदस्य वा कार्यकर्ताको मत बटुल्न व्यस्त हुनुपर्ने अवस्था बन्यो। अर्कोतिर 2051 सालमा जनयुद्धमा होपिएको तत्कालीन माओवादीमा नेतृत्व निर्माण तत्कालीन एमालेमा जस्तो तरिकाले हुनु बिल्कुल सम्भव थिएन। युद्धरत पार्टी भएकाले पार्टीको सांगठनिक संरचना तत्कालीन एमालेको जस्तो नभई सैनिक ढाँचाको बन्न थाल्यो, जुन बिल्कुल स्वाभाविक थियो। सैनिक ढाँचाको संगठन भएपछि पार्टीका सदस्यको इच्छा वा जनवादको अभ्यास हुने अवस्था नै नभई कमान्डरको इच्छा वा आदेश प्रमुख हुने भयो। जनवाद कुण्ठित भयो, केन्द्रता हाबी भयो। कमान्डरको आदेश तलमाथि गर्ने कतिपयले त कठोर सजाय भोग्नु मात्र परेन, ज्यान समेत गुमाउनु पर्यो। ठूला मानिएका नेताहरू समेत कारबाहीमा परे, श्रम शिविरमा पठाइए। तत्कालीन माओवादी युद्धमा रहँदा वा शान्तिपूर्ण राजनीतिमा 12 वर्ष अवधिमा समेत नेता हुने चाहने जो कोहीले शीर्ष नेताको आशीर्वाद पाउन दौडनु पर्यो। पार्टी सदस्य वा कार्यकर्ताप्रति जवाफदेही बन्नु आवश्यक परेन, किनभने तत्कालीन माओवादीको शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धाका 12 वर्ष 73-74 सम्म पनि अन्तरपार्टी जीवन पुरानै कमान्डारी शैलीमै चल्यो। तत्कालीन माओवादी संगठनमा केन्द्रीयता जारी रह्यो। वास्तविक जनवादको कहिले अभ्यास भएन। सबै तहका नेतृत्व जबरजस्त सहमतिमा निर्माण भए। तत्कालीन एनेपका माओवादीका विराटनगर सम्मेलनमा त यस्तो पनि देखियो, प्रचण्डले सहमतिमा बनेको केन्द्रीय समितिको नाम मञ्चबाट पढ्दै गर्दा बाबुराम पक्षधर नेता कार्यकर्ता हलबाट नाराबाजी सहित बाहिरिँदै थिए। त्यसपछि पनि कैयन सवालमा बहुमत नेता कार्यकर्ताको भावनामाथि केन्द्रबाट खटाइएका कमान्डरको इच्छा वा आदेश बुर्कुसी मारिरह्यो, दबाइरह्यो।
प्रथम संविधान सभा क्लिनस्विप गर्न सफल तत्कालीन माओवादीको संगठनमा अराजकता र विखण्ड जारी रह्यो। प्रचण्ड, किरण, बाबुराम त्रिपक्षीय लडाईँको व्यवस्थापन हुन नसके पार्टी नै विखण्डन भयो। नेतृत्व र विचार निर्माणमा पार्टीका तल्ला तहका कार्यकर्ताले भूमिका निर्वाह गर्न नपाउँदा जनताबाट पार्टी बिस्तारै अलग थलग हुन पुग्यो। पार्टीभित्र कहिल्यै चुनावको सामना नगरेका तत्कालीन माओवादी केन्द्रका प्रचण्ड लगायतका नेताहरू र अन्य प्रतिस्पर्धात्मक चुनाव जितेर आएका केपी शर्मा ओली लगायतका तत्कालीन एमालेका नेताहरूको भोलिको नेतृत्व व्यवस्थापन कसरी हुने हो? वडादेखि केन्द्रसम्मको नेतृत्व निर्माणमा पार्टी सदस्य वा उनीहरूले चुनेर पठाएका प्रतिनिधिले पार्टीको महाधिवेशन, अधिवेशन र सम्मेलनमा जनवादको अभ्यास गर्न पाउने हो वा लामो समयसम्म तत्कालीन एमाले प्रयोग गर्दै आएको जनवादी अभ्यासलाई मुल्तवीमा राखेर तत्कालीन माओवादीले अपनाउँदै आएका जनवादीहीन सहमतिको अभ्यास हुने हो। तत्कालीन एमाले अङ्गीकार गर्दै आएको सिद्धान्तलाई नाममा रहेको बहुदलीय शब्द बाहेक हुबहु आफ्नो सिद्धान्त बनाएको नेकपाले आफ्नो सांगठनिक जीवन पनि सोही अनुरूप सञ्चालन नगरी सुख छैन। शान्तिपूर्ण प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने मूल लक्ष्य लिएको पार्टीले अन्तरपार्टी जनवादी प्रतिस्पर्धालाई लामो समयसम्म मुतवलीमा राख्न सक्दैन। सहमति संक्रमणकालीन क्रियाकलाप हो भने विचार र नेतृत्वका लागि हुने अन्तरपार्टी जनवादी प्रतिस्पर्धा पार्टीको जीवन पद्धति हो। नेकपाको निकट लक्ष्यको रूपमा रहेको समाजवाद त हिजो विभिन्न देशमा अभ्यास गरिए जस्तै एकदलीय नहुने भन्ने व्याख्या भइरहँदा अन्तरपार्टी जनवादलाई झन मजबुत र फराकिलो बनाउँदै अगाडि बढ्न सक्नुपर्छ र पार्टी महाधिवेशनदेखि वडा अधिवेशनसम्मका लागि प्रयोग गर्न सकिने एउटै मात्र सुरक्षित सूत्र हो विचार र नेतृत्वका लागि भरिसक्ने सहमति, नभए स्वास्थ्य निर्वाचन गर्न सहमति। यो लेख नेकपाका नेता निर्मल भट्टराईले लेखेका हुन्। नेकपा नेता भट्टराई गरिबी निवारण कोषका उपाध्यक्ष समेत रहेका छन्।